सुरु सुरुमा मैले बयान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल पछि बितेपछि बाँच्दैन।
अफताब आलमले जानुभयो तपाईँको घरमा?
आफ्ताब आलम त्यसको मान्छे गएर भनेको छ,
ए,
मलाई अपरिचित नम्बरहरूबाट फोनहरू आउने, धम्कीहरू आउने भन्ने पनि भन्नुभएको छ तपाईँले।
धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की,
भनेको तपाईँले पुलिसलाई बयान दिइसकेपछि आएको हो।
भनेको छ।
नेपालबाट पुलिस गयो तपाईँको घरमा, तपाईँको बयान लियो, त्यसपछि यो धम्की आएको।
हजुर हजुर, धम्की आएको।
उच्च अदालतले छोडेको भन्ने खबर कहिले पाउनुभयो? इन्डिया हुँदा पाउनु?
म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि आफ्ताब आलम छुट्यो। त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो त्यो छुट्या छ। मैले अब दुख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो।
तपाईँलाई डर महसुस भइरहेछ कतै उहाँको कुनै मान्छेले अथवा कुनै कारणले तपाईँ मर्नुहुन्छ भने तपाईँ लागेको छ, त्यो डर छ तपाईँलाई अहिले पनि?
पछिल्लो समयमा तपाईँलाई काठमाडौँ आउन नदिन, रोक्न त्यस्तो केही प्रयास भएको महसुस गर्नुभयो कि नै? अहिले जब तपाईँ यहाँ आएर मिडियाहरूसँग बोलिरहनु भएको छ,
होइन, त्यस्तो मलाई महसुस भएन कि मलाई रोक्छ कि मार्छ कि के गर्छ। मलाई
भनेको तपाईँलाई अहिलेको अवस्था पनि आफ्नो ज्यानप्रति चाहिँ अब डर छ।
अब डर भयो, अब डर भयो।
के छ अहिले शारीरिक अवस्था के छ अहिले पारिवारिक
मेरो शारीरिक अवस्था यस्तो छ सर, म धुपमा काम गर्दा मसँग काम हुँदैन, धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा, यहाँबाट काम मिल्दैन, तिमीलाई काम दिँदैन म भइदिन्छ मान्छे। म त यस्तो अवस्थामा छु सर, म अब के जिउने कि मर्ने के गर्ने, मलाई अब केही पनि देख्दैन मैले, कसरी जिउँ म यस दुनियाँमा। म त तमासा जस्तो भइसक्यो हो। जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्न थाल्छ।
उपचार खर्च कसरी जुटाइरहनु भएको छ? अहिले पनि त्यो पीडा बाँकी नै छ। के छ उपचार सुपचार कसरी गरिरहनु भएको छ?
त्यही कमाएर पैसा बाँचेर बाँच्यो भने उपचार गराउँछु, न त बिही बच्चा छ, खर्च भइहाल्छ। 8 दिन 10 दिन कहीँ कहीँ काम गर्ने, यस्तै घुम्ने, के गर्ने।
जस्तो अहिलेसम्म कति खर्च भएको छ उपचार गराउनु?
3.5 लाख रुपियाँ खर्च भएछ आइसी।
अहिलेसम्म कसैले भेटे कि भेटेन तपाईँलाई? राजनीतिक दलका नेताहरू जस्तो यो केन्द्रमा भएका प्रदेशमै कसैले भेटेको छैन?
कुनै नेता भेटेको छैन सर, कसैले भेटेको छैन, 1 रुपियाँ पनि कसैले दिएको छैन।
सहयोग, आर्थिक सहयोग कतैबाट आएको छ?